बन्चरे र नार्के भन्ने ठाउँमा आर्मीले चाहिँ हामीलाई घेरा हालेर आक्रमण गर्दै गर्दाखेरि एउटा साथी त्यहाँ हामीले गुमाएका थियौँ।
हजुर।
त्यो त्यही साथी हुनुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, सौगात, त्यतिखेर मेरो नाम सौगात थियो, किनकि अब पार्टीमा वास्तविक नामले भन्दा पनि अरू नै नामले प्राय परिचित हुन्थ्यो।
भन्दा हजुर हजुर।
अनि सौगात, अहिले शहीद हुने पालो हाम्रो हो, तिमीहरूको पनि पालो आउँछ, किन चिन्ता गरेको, आखिर युद्ध सिद्धिसकेको छैन।
जय मसीह अनि नमस्कार। परमेश्वरको नाउँमा तपाईँहरू सबैको जीवनमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्णको जीवनमा परमेश्वरले आशिष दिनुभएको हुन्। आज पनि हामी तपाईँहरूको बिचमा एउटा विशिष्ट व्यक्तिलाई लिएर आएका छौँ, जसको जीवन गवाहीबाट तपाईँहरूले धेरै नै आशिष पाउन गइराख्नु भएको छ। यस कारणले गर्दा भिडियोलाई तपाईँले नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र यो हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। आउनुहोस्, हाम्रो कार्यक्रममा हामी नयाँ व्यक्तिसँगको नयाँ कुराकानीलाई सुरु गर्नेछौँ। हुन्छ, आज पनि हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले परमेश्वरको राज्यमा प्रभुको सेवकाईमा निरन्तर रूपमा खटिराख्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय पास्टर धीरज नेउपाने अनि उहाँ न्यू बेथल चर्चका पास्टर हुनुहुन्छ। आउनुहोस्, हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह पास्टरज्यू, सन्चै हुनुहुन्छ?
हुन्छ, जय मसीह सर। एकदम सर,
तपाईँलाई धेरै धन्यवाद। तपाईँले आफ्नो व्यस्त स्केड्युलको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन यो कार्यक्रममा उपस्थित हुनुभएको छ अनि तपाईँको जीवन गवाहीबाट आज धेरै व्यक्तित्वहरू आशिषित हुन्छन् भन्ने कुरामा हामी विश्वास गर्छौँ अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सन्चै हुनुहुन्छ नि?
एकदमै सर। अनि यहाँलाई पनि धेरै धन्यवाद, यो मौका दिनुभयो, यसरी यहाँको स्टुडियोमा आएर यो सुट गर्ने मौका दिनुभयो, मेरो जीवन गवाही यहाँको बिचमा ल्याउने यो अवसर पाएकोमा म यहाँलाई व्यक्तिगत रूपमा धन्यवाद दिन्छु सर।
हुन्छ सर। हुन्छ, हामी सिधै प्रश्न उत्तरतर्फै जाउँ, हामी लामो समय लिँदैनौँ तपाईँको। म तपाईँलाई केही प्रश्नहरू गर्नेछु अनि तपाईँले तपाईँको जीवनसँग केन्द्रित हुनेछ ती सम्पूर्ण विषयहरू अनि हाम्रो भ्युवर्सहरूले अवश्य पनि तपाईँको गवाहीबाट आज आशिषित हुनुहुनेछ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, केही कुराहरू प्रकाश पारिदिनुहोस् न।
हुन्छ, प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि त म टिनेज अवस्थामै थिएँ, किनकि मैले प्रभु येशूलाई 12 वर्षको उमेरमा ग्रहण गरेको। सुरुमा मैले प्रभु येशूलाई चिनेको 12 वर्षको उमेरमा, अनि त्योभन्दा अगाडिको उमेर त अब बालापनमै बित्यो। अब त्यो बेलाको
भनेपछि त्यो 12 वर्षमा चुन्दै गर्दा चाहिँ तपाईँको परिवारले गर्दा कि तपाईँ आफैले प्रभुलाई जानेर बुझेर, किनभने त्यो त अब अलिकति त्यस्तै एज हुन्छ, धेरै बुद्धि नभएको समयमा परिवारकै कारणले कि आफै नै तपाईँले प्रभुलाई चुन्नुभएको त्यो एजमा?
एउटा घटना घटेको थियो सर। हामी पर्सा जिल्लामा बस्थ्यौँ।
हजुर।
पर्सा जिल्लामा 2058 साल भदौको 23 र 24 गते, 2 दिन मलाई अहिले पनि याद छ। त्यो बेलामा चाहिँ माओवादी प्रतिकार भन्ने एउटा आन्दोलनमा भारतदेखि अब त्यति बेलाको चाहिँ अब डाकुहरू, गुन्डाहरू, त्यति बेला हाम्रो पर्सा जिल्लामा बिरुवागुठी गाविस भन्ने गाविसमा हामी बस्दै गर्दा माओवादी प्रतिकारको नाउँमा हाम्रो गाविसै लुटिएको थियो कि सर। अनि त्यो क्रममा हामी 2 दिन जस्तो त्यो हुलदुङ्गामा घरमा बस्न नसक्ने अवस्थाहरू भयो। अनि कहाँ जाने भन्दा वीरगन्जमा चाहिँ हाम्रो एकजना आफन्त हुनुहुन्थ्यो, ठुलोबुवा ठुलोमम्मी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पहिलादेखि नै चर्च जानुहुन्थ्यो। अनि हामी चाहिँ शरण लिन त्यहाँ पुग्यौँ, किनकि घर बस्ने अवस्था रहेन।
हजुर
अनि मेरो हजुरआमा, म लगायत मेरा भाइहरू हामी सबैजना त्यहाँ शरण लिन पुग्दै गर्दाखेरि चाहिँ एक हप्ता हामी त्यहाँ शरण लिन बस्दै गर्दा मेरो हजुरआमालाई चाहिँ त्यो परिवारको प्रेम, प्रभु येशूले चाहिँ त्यो परिवारमा गर्नुभएको त्यो आशिषको कुराहरू देख्दै गर्दा र त्यो परिवारले हामीलाई पनि अब विशेष गरी मैले त्यति मजाले बुझिनँ, तर मेरो हजुरआमालाई सुसमाचार सुनाउँदै गर्दा उहाँले चाहिँ विश्वास गर्ने निर्णय गर्नुभयो।
हजुर
अनि हजुरआमासँगै म पनि चर्च जान्छु भनेर निर्णय गरेँ र 12 वर्षको उमेरमा हजुरआमासँगै बिरुवागोठीबाट, पर्सा जिल्लाको बिरुवागोठीबाट वीरगन्ज आउन हामीलाई करिब 25-30 किलोमिटर पर्थ्यो मोटामोटी।
हजुर
दुईवटा गाडी चेन्ज गर्नुपर्ने हुन्थ्यो नि। हजुरआमा त्यति राम्रो आँखा देख्नुहुन्न थियो। अनि उहाँलाई डोर्याउँदै चर्चमा ल्याउने लाने, अनि त्यही क्रममा सन्डे क्लास बस्दा बस्दै मैले प्रभु येशूलाई त्यतिखेर प्रभु भनेर चाहिँ चिनेँ।
हजुर चिन्नुभयो।
तर चिनिसक्दै गर्दा पनि कतिपल्ट त्यो उद्धारको अनुभव चाहिँ नहुँदो रहेछ।
किनभने अब त्यो त्यति क्लियरिटी पनि हुँदैन, त्यो एज पनि सानै एज भएको कारणले पनि हुनसक्छ। हजुर। अनि त्यस पछाडि के भयो त?
अनि समय बित्दै गयो। जुन घटना हाम्रो गाउँमा घटेको थियो त्यो घटनाले गर्दा चाहिँ एउटा मनमा चाहिँ आक्रोश थियो, किनकि हामी त त्यति बेला त माओवादी थिएनौँ र पनि माओवादी प्रतिकारको नाउँमा हाम्रो घरहरू लुटिएको थियो, हाम्रो सम्पत्तिहरू लुटिएको थियो, हाम्रो गाउँ डढाइएका थिए।
थिएन।
अनि अलिकति त्यो तराईका साथीहरू देख्दै गर्दा, जसलाई मैले प्रत्यक्ष रूपमा हाम्रो घर गाउँमा लुट्न आउँदै गरेको त्यो उमेरमा देखेको थिएँ, अनि उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ एउटा आक्रोश आउँथ्यो क्या सर। अनि यिनीहरूले हाम्रो घर गाउँ लुट्यो, यिनीहरूले हामीलाई माओवादी भनेर प्रतिकार गर्यो, त्यही भएर यिनीहरूसँग चाहिँ कुनै टाइममा बदला लिनुपर्छ भन्ने खालको त्यो सानै दिमागमा पनि त्यो खालको चाहिँ खेलिबस्थ्यो।
त्यो छ। हजुर
अनि 60 सालमा मैले अब बप्तिस्मा चाहिँ गरेँ सर, हजुरआमाले गर्नुभएको कारणले, जब कि म त्यतिखेर 14 वर्ष मात्रै थिएँ।
हजुर
अनि बप्तिस्मा गरिसकेपछि पनि अब त्यस्तो धेरै प्रभुसँगको सम्बन्ध गहिराइ थिएन, किनकि चर्च टाढा अनि जान आउन पनि गाह्रो, महिनामा एकचोटि हामी प्रभुभोजको लागि जान्थ्यौँ।
हजुर हजुर
अनि भिजिटिङ आउँदै गर्दा म प्रायः स्कुल गएको हुन्थेँ, त्यही भएको हुनाले हजुरआमाले चाहिँ राम्रो भिजिटिङ पाउनुभयो, पास्टरहरूको केयर पाउनुभयो। मैले चाहिँ त्यो बेलामा स्कुल जानुपर्ने भएको हुनाले उहाँहरू आउँदा नभेटिने, अनि प्रभुको कुराहरू उहाँहरूबाट सिक्न नपाउँदै गर्दा त्यही आक्रोशका कुराहरू, बदला लिने कुराहरू मनमा खेलिरहँदाखेरि मेरो एकजना साथी जो 61 सालमा जनमुक्ति सेनामा त्यति बेला आतङ्ककारी घोषित थियो माओवादी सेना, त्यसमा उहाँ आबद्ध हुनुभएछ।
हजुर हजुर
अनि उहाँ सँगसँगै म पनि जनमुक्ति सेनामा आबद्ध भएँ र करिब 4 वर्ष म 15 वर्षको थिएँ सर त्यतिखेर।
लाग्नु। ए हजुर, कुन एज थियो तपाईँको त्यतिखेर? 15 वर्षको उमेरमा तपाईँ लाग्नुभयो।
हजुर सर, मैले 4 वर्ष बिताएँ सर, 61 र 62 2 वर्ष युद्धकालीन अवस्थै बित्यो।
हजुर, कति वर्ष बिताउनु भयो त्यहाँ?
त्यसपछि 63 वैशाख 10 गते युद्ध विराम भएर राजाले गद्दी छोडिसकेपछि हामी केही समय चाहिँ अब घर गाउँमै अब रह्यौँ।
घोषणा भयो।
त्यसपछि कार्तिकमा, यो 63 कार्तिकमा हामी चितवनको जुटपानी भन्ने ठाउँमा हामी त्यहाँ ब्यारेकमा बस्ने भन्ने प्रकारको निर्णयअनुसार हामी ब्यारेकमा गयौँ। ब्यारेक थिएन, जङ्गल मात्रै थियो, तर जङ्गल फडानी गरेर त्यहाँ ब्यारेकको रूपमा त्यसलाई निर्माण गर्दै अनि 64 साल म माघ फागुनसम्म त्यहाँ बसेँ, जुन टाइममा चाहिँ पहिलो निर्वाचन भएको थियो र माओवादी पार्टी एउटा ठुलो पार्टीको रूपमा त्यो बेलामा उदाएर प्रचण्डको सरकार ठ्याक्कै सुरु हुँदै गर्दा मैले पार्टी छोडेँ सर।
हजुर,
अनि त्यो जर्नी चाहिँ त्यसरी मेरो रह्यो सर।
कस्तो थियो त माओवादीमा तपाईँले 4 वर्ष बिताउँदै गर्दा, सङ्कटकालको समयमा पनि बिताउनु भयो, कस्तो तपाईँको एक्सपिरियन्स कस्तो थियो? लडाइँहरूमा होमिनु भयो कि भएन, त्यो प्रकारको केही एक्सपिरियन्सहरू?
2 वर्षको बिचमा मैले 6-7 वटा युद्धको अनुभव गरेँ, साना ठुला गरेर।
हजुर
अब हेलिकप्टरले लखट्ने घटनाहरू त अनगिन्ती रहे होइन, सेनाले लखटेको, हेलिकप्टरले लखटेको।
हजुर
अनि सानो ठुलो युद्धको अनुभवहरू 6-7 वटा मैले बटुल्दै गर्दाखेरि अब त्यस्ता थुप्रै घटनाहरू छन्, जस्तो हाम्रो दोलखा र सिन्धुपाल्चोक भन्ने दुईटा जिल्लाको सिमाना मुडे भन्ने ठाउँ छ सर।
हजुर
त्यो ठाउँमा मैले 61 साल पुस 4 गते पहिलो युद्धको अनुभव गरेको थिएँ। अनि त्यसपछि बिस्तारै हामीले सदरमुकाम चरीकोटमा पनि आक्रमणमा सहभागी हुने मौका पाएँ।
हजुर
त्यसको केही महिनापछि धारापानी, मिर्चैया, बन्दीपुर, यो सिराहा, त्यसपछि धनुषा जिल्लाको चाहिँ जुन 2-3टा क्षेत्र तर दुईटा जिल्लामा भएको 62 वैशाख 26 गते राति त्यहाँ पनि आउने मौका पाएँ। तर त्यहाँ चाहिँ म प्रत्यक्ष लडाइँमा सहभागी हुन पाइनँ। त्यो बेलाको एउटा घटना मलाई एकदमै याद आउँछ। त्यो टाइममा म प्रत्यक्ष लडाइँमा सहभागी हुने इच्छा थियो, किनकि हाम्रो स्कुलिङ त्यहाँ त्यही किसिमको हुन्थ्यो कि कसरी हुन्छ हामीले चाहिँ देशलाई होइन सामन्तीहरूको हातबाट चाहिँ छुटाउनु हो भने बन्दुकको नालमा अडिएको राज्य सत्ता बन्दुकले नै ढाल्नुपर्छ भन्ने किसिमको थियो क्या सर।
छुटाउनु पऱ्यो। हजुर, त ट्रेनिङ हुन्थ्यो तपाईँहरूलाई? हजुर हजुर
हजुर, त्यो किसिमको थियो। अनि त्यो मोर्चा चाहिँ मेरो लागि एकदमै ठुलो थियो, किनकि निकै धेरै जनमुक्ति सेनाको चाहिँ होइन सहभागितामा त्यो युद्ध भइराख्दै गर्दा मलाई पनि फर्स्ट एसल्टमै पर्न पाए हुन्थ्यो भन्ने थियो। तर मेरो उमेरको कारणले त्यतिखेर मलाई कमान्डरहरूले पनि बाल सैनिकहरू मरेको खबरहरू ठाउँ ठाउँमा आउँदै गर्दा मलाई त्यहाँ चाहिँ अगाडि राख्नु भएन। अनि हामी चाहिँ पछाडि अन्तिम एसल्टमा त्यो पनि अब हेल्प गर्नुपर्ने ठाउँमा रहँदै गर्दा म साह्रै त्यतिखेर चाहिँ नमजा लागेको थियो कि सर। अनि एकजना साथी हुनुहुन्थ्यो, अहिले उहाँ त हुनुहुन्न, बित्नुभयो उहाँ। त्यो घटनापछि हामी फर्किँदै गर्दाखेरि बन्चरे र नार्के भन्ने ठाउँमा आर्मीले चाहिँ हामीलाई घेरा हालेर आक्रमण गर्दै गर्दाखेरि एउटा साथी त्यहाँ हामीले गुमाएका थियौँ।
हजुर
त्यो त्यही साथी हुनुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, सौगात, त्यतिखेर मेरो नाम सौगात थियो, किनकि अब पार्टीमा वास्तविक नामले भन्दा पनि अरू नै नामले प्राय परिचित हुन्थ्यो।
भन्दा हजुर हजुर
अनि सौगात, अहिले शहीद हुने पालो हाम्रो हो, तिमीहरूको पनि पालो आउँछ, किन चिन्ता गरेको, आखिर युद्ध सिद्धिसकेको छैन होइन, क्रान्ति अझै बाँकी छ भनेर उहाँले भन्नुहुन्थ्यो कि। अनि उहाँले त्यो भन्दै गर्दाखेरि त्यो जुन शब्द उहाँले त्यतिखेर भन्नुभयो नि सर, म अहिले सेवकाईमा छु, प्रभुको राज्यको काम गर्दैछु, त्यति बेला त्यो राज्यको लागि म लड्दै थिएँ जुन राज्यको अवस्था अहिले हामीले देखिराखेका छौँ होइन।
हजुर देखिरहेको छौँ एकदमै।
म गलत टिका टिप्पणी त राज्यको विषयमा गर्दिनँ, किनकि माओवादी पार्टीले के गर्यो के गरेन भन्ने त्यो मेरो विषय रहेन।
हजुर हजुर
तर जुन राज्यलाई राम्रो बनाउनको लागि हामीले त्यतिखेर सङ्घर्ष गऱ्यौँ, त्यतिखेर हामी मर्न तयारी थियौँ होइन।
हजुर।
आज त्यही राज्यभित्र हामीले सोचे जस्तो हामीले व्यवस्था भेट्टाइराखेका छैनौँ।
पाएको छैन। हजुर एकदमै।
अब अहिले एउटा क्रिस्चियन भइकन एउटा मण्डलीको पास्टरको रूपमा मैले काम गर्दै गर्दाखेरि धर्मनिरपेक्षताको होइन मुद्दा हामीले त्यतिखेर बोकेको हो नि त।
हजुर एकदमै।
तर अब अहिले त्यही मुद्दा बोकेर युद्धमा होमिएको व्यक्ति अब आफ्नै आस्थालाई पनि अलिकति खुलेआम रूपमा चाहिँ होइन हामीले प्र्याक्टिस गर्न गाह्रो अवस्थाहरू छ अनि कता कता दुःख लाग्छ।
गर्न गाह्रो भइरहेछ, गाह्रो भइरहेछ। हो एकदमै।
तर एउटा त्यो त्यति बेलाको घटनाले एउटा मलाई होइन अहिले पनि प्रेरणा चाहिँ के दिन्छ भने म त्यति बेला चाहिँ त्यो राज्यको लागि चाहिँ मर्न तयारी थिएँ जुन राज्यको अस्तित्व एक दिन सिद्धिन्छ नि त होइन। यो संसारको हरेक कुराको एक दिन डेट सिद्धिन्छ होइन।
सिद्धिन्छ एकदम। हजुर एकदमै। हजुर
अनि जुन जीवन जुन राज्य प्रभुले हामीलाई दिनुभएको छ त्यो त अनन्तको छ। अनि त्यति बेला उहाँले मलाई भन्नुभएको त्यो कुरा, अनि म त्यति बेला चाहिँ त्यो युद्धमा जान नपाउँदै गर्दाखेरि म चाहिँ रुँदै गरेको कुरा, किनकि म रोएको थिएँ सर त्यतिखेर, म परिनँ भनेर।
हजुर। पाइनँ।
अनि उहाँले मलाई सम्झाउँदै गर्दा चाहिँ भोलि तिमीहरू पनि शहीद हुन्छौ भन्दाखेरि मलाई त्यो चाहिँ एकदमै ठुलो प्रेरणा लागेको थियो।
हुन्छ।
अनि अहिले चाहिँ त्यो शब्द सम्झिँदै गर्दा प्रभुको राज्यको लागि चाहिँ दुःख गर्न होइन, प्रभुको राज्यको निम्ति चाहिँ कठिनाइ उठाउने कुराहरूमा सेवकाईमा कैयौँ अभावको बिचबाट भएर हामी यहाँसम्म आइपुग्यौँ।
हजुर
अब अहिले वर्तमानमै हेर्दै गर्दा होइन एक प्रकारले सेवकाईहरू स्थापित भएको देखिएको छ, तर यो पछिल्लो 16 वर्षको सेवकाईको यात्रामा त्यति बेला घटेको त्यो घटनाले अहिले पनि मलाई चाहिँ प्रेरणा दिन्छ सर।
प्रेरणा दिन्छ। हजुर।
त्यो छ सर।
अनि माओवादी चाहिँ छोड्नुपर्ने कारण के थियो? तपाईँले सङ्घर्षमा त्यसरी लाग्नुभयो अनि सङ्कटकाल सकेर जुन शान्तिको वातावरण भइसकेपछि किन छोड्नुभयो तपाईँले?
यस्तो भयो सर, मेरो विभाग माओवादीमा हुँदै गएर आइएनटी विभाग भन्थ्यो, Intelligent Department, त्यो भित्र थिएँ म।
हजुर। bureau.
त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने मेरो ड्युटी, म ब्यारेकमा बटालियन हेड क्वार्टरभित्र थिएँ। अनि म यसै पनि उमेरमा सानो, त्यति बेला पनि युद्ध विराम भइसक्दै गर्दा पनि त 17 वर्ष मात्रै त थिएँ म।
हजुर।
अनि मेरो डिपार्टमेन्ट चाहिँ सुरुदेखि नै म जनमुक्ति सेनामा प्रवेश गरेदेखि मैले निस्किने बेलासम्म म आइएनटी विभागमै रहेँ। अनि आइएनटी विभागको काम चाहिँ के हुन्थ्यो भन्दा बाहिर गएर मानिसहरूको धारणा के छ, गाउँतिर कस्तो कुराहरू हुँदैछ, त्यो चाहिँ थोरै बुझ्नुपर्ने हुन्थ्यो क्या सर।
ए हजुर।
अनि निर्वाचन फेरि हुनेवाला थियो, निर्वाचनको मुखमा होइन अब बाहिर मानिसहरूको त्यो विचार पनि त बुझ्नुपर्ने हुन्छ, किनकि 10-11 वर्षको सशस्त्र युद्धपछि युद्ध विराम भएर होइन निर्वाचनमा चाहिँ अब पार्टी चाहिँ सहभागी हुँदै थियो।
के छ प्रतिक्रिया? हजुर
अनि माओवादी पार्टीप्रति जनताको धारणा के छ भन्ने कुरा बुझ्ने क्रममा हामी भनौँ न मसँग अरू पनि साथीहरू हुनुहुन्थ्यो, हामी प्रायः बाहिर निस्किरहनु पर्ने हुन्थ्यो।
हजुर
अनि बाहिर निस्किने क्रममा मेरा पुराना साथीहरू जो मैले गाउँमा छोडेको थिएँ उहाँहरूसँग भेट भयो। उहाँहरूसँग भेट हुँदै गर्दा उहाँहरू चाहिँ चुरोट खाने, गाँजा खाने होइन, अल्कोहल पिउने त्यो साथीहरू हुनुहुन्थ्यो।
हजुर।
अनि नचाहँदा नचाहँदै पनि म त्यो सङ्गतमा परेँ सर। अब म बिग्रिन्छु भनेर म त्यो लतमा गएको चाहिँ होइन, तर साथीहरूसँग अब यसो हाइहेलो गर्दै गर्दा होइन त्यो सङ्गतले मलाई चाहिँ बिस्तारै चुरोट हुँदै गाँजा खान सिकायो।
लाग्नु भएको होइन।
गाँजा सँगसँगै फेरि बिस्तारै म ड्रग्ससम्म पुगेँ। अनि त्यो अवस्थामा मलाई पार्टीमा बसिरहन ठिक लागेन सर।
हजुर।
त्यो भएर चाहिँ मैले खास पार्टी छोडेर
अनि तपाईँ त्यहाँ हुँदै गर्दा तपाईँ विश्वासी त पहिलेबाटै हुनुहुन्थ्यो, आफ्नो विश्वासलाई प्र्याक्टिस गर्ने मौका पाउनु भयो कि भएन? या म क्रिस्चियन हुँ भनेर तपाईँले साथीहरूलाई सुनाउने मौका मिल्यो मिलेन तपाईँलाई?
त्यो
म
धर्मको कुरा हुँदाखेरि अब कम्युनिस्टको त धर्मै हुँदैन भन्ने कुरा हो होइन।
हुँदैन। हजुर
र पनि कहिलेकाहीँ धार्मिक कुराहरूको विषयमा कुरा हुँदै गर्दा पार्टीभित्र हाम्रो कार्यक्रमहरूमा कहिलेकाहीँ त धर्मका कुराहरू पनि हुन्थे।
हजुर
त्यो बेलामा चाहिँ म क्रिस्चियन हुँ चाहिँ भन्थेँ मैले, इभन क्रिस्चियन हुँ भने तापनि अब त्यहाँ पार्टीमा होइन लगाइने सबै कुराहरू जस्तो अबिरका कुराहरू, त्यो कुराहरू त सकभर अब हामी राम्रो विश्वासीले त त्यो कुरा अभोइड गर्छ नि त।
हजुर। अभोइड गर्छ। हजुर।
र पनि त्यो कुरा मैले इन्कार गर्न चाहिँ सकिनँ। किन सकिनँ भन्दा मैले जुन टाइममा प्रभुलाई विश्वास गरेँ, मैले प्रभुलाई चिनेँ, तर उद्धारको अनुभव चाहिँ म भित्र भएन।
उद्धार पाउनु भएन, बाइबलका कुराहरू बुझेको थिएन।
हजुर, थिएन सर।
ओके।
त्यो भएको हुनाले
भनेपछि तपाईँ माओवादी छोड्नुभयो अनि साथी सङ्गतकोमा लागेर तपाईँको नैतिकताले तपाईँलाई माओवादीमा बस्न दिएन। अनि त्यस पछाडि तपाईँले आफ्नो जीवन चाहिँ अब ड्रग्सहरूतिर उम्मिँदै गर्दाखेरि त्यतिखेरको केही अनुभवहरू छ तपाईँसँग?
हजुर मसँगको एउटा अनुभव सर, जुन बेलामा म ड्रग्समा परेर भारतको बम्बई गएँ, म पार्टीबाट भागेको सर त्यतिखेर।
हजुर।
किन भन्दा पार्टीभित्र बसिरहन म सकिनँ कि। मलाई चाहिँ बिहान बेलुका होइन अब गाँजा भएन भने या अरू कुनै होइन त्यो लागु औषध मैले खान पाइनँ भने म बेलुका सुत्न पनि सक्दैन थिएँ, बिहान अब आफ्नो नित्यकर्म गर्न पनि सक्दैन थिएँ। सबै साथीहरू रनिङ गर्न जान्थे बिहान उठेर, म चाहिँ सुरुमै चाहिँ होइन त्यो रनिङ गर्नुभन्दा अगाडि गाँजा खाने साथीहरूसँग, किनकि त्यो ब्यारेकभित्र पनि एउटा माहौल कस्तो बनिदियो भने त्यति बेलाको एउटा कमजोरी भन्नुपर्छ माओवादीभित्रको कि त्यति बेला चाहिँ सुप्रिम कमान्डर प्रचण्ड हुनुहुन्थ्यो। उहाँले के भनिदिनु भयो भने हाम्रो 34,000 सेना छ भनिदिनु भयो, जबकि हामीसँग सेना त्यति बेला चाहिँ युद्धको टाइममा त्यही 18 देखि 20 हजारको रेसियोमा हामी सेनाहरू थियौँ।
हजुर,
34,000 सेना भनिसकेपछि त ब्यारेकभित्र त 34,000 ल्याउनु पऱ्यो हामीले।
ल्याउनु पर्यो
अनि त्यो भएको हुनाले हामीले चाहिँ प्राय म अब वीरगञ्ज क्षेत्रको भएको हुनाले त्यतापट्टिको धेरै साथीहरूलाई हामीले चाहिँ अब नयाँ होइन त्यो भर्ना गऱ्यौँ कि हजुर।
माओवादीमा ल्याउनु। हजुर, न्यु रिक्रुट बनाएर। हजुर
अनि उनीहरूलाई चाहिँ अब अलिकति अगाडिकै हो भन्ने हिसाबले पछि अब युएनमा दर्ता गर्दा पनि त्यो किसिमले अब भएको कुराहरू छ। अनि उहाँहरू अब त्यसरी खाने, म पनि खाने होइन, अनि त्यो भइसकेपछि हाम्रो चाहिँ त्यहाँ ग्रुपिजम भयो क्या, खाने खानेको एक ठाउँमा।
हजुर हजुर, खानेको कुरो नखाने।
अनि कमान्डरले त्यो कुरा कतै कतै थाहा पनि पाउनुभयो, तर म युद्धको अवस्थादेखि नै भएको हुनाले मलाई त त्यति कडा भएन, तर नयाँ आउने साथीहरूलाई चाहिँ अलिकति शारीरिक होइन कारबाहीको कुराहरू पनि भएको थियो। र त्यो प्रकारले चाहिँ अब त्यहाँ हामी खाने साथीहरू थुप्रै थियौँ।
हजुर हजुर।
अनि म आफैले चाहिँ होइन, म पार्टीभित्र बसेर पार्टीको नीति होइन मूल्य मान्यता भन्दा विपरीत गएर यो जीवन जिउँदै गर्दा यो राम्रो होइन, बरु मैले पार्टी छोडेको राम्रो भनेर मैले पार्टी छोडेँ सर।
ए ओके, भने त्यस पछाडि अब तपाईँले चाहिँ अब पार्टी छोड्नुभयो, उद्देश्य जीवनमा केही थिएन, अब खाउँ पिउँ रमाउँ भन्ने नै भयो।
केही थिएन सर, त्यही भयो सर।
अनि कसरी तपाईँको जीवनमा टर्निङ पोइन्ट कहाँबाट आयो? कसरी तपाईँ त्यो अब प्रभुलाई विश्वास गरेर पनि प्रभुभन्दा अलग्गै जीवन त जिउनु भयो, संसारको मोजमजामा जिउँदै गर्दा कसरी चाहिँ तपाईँलाई येशूमा फर्किने मौका मिल्यो?
म बम्बई गएँ सर। बम्बईबाट फर्किँदै गर्दा 6-7 महिना बसेर फर्केको थिएँ।
हजुर
अनि त्यो टाइममा मेरो शारीरिक अवस्था एकदमै म कमजोर भएको थिएँ होइन। बम्बई गइसकेपछि नेपालमा पाउने कुराहरू जुन कुरा हामीले अलिक महँगोमा किन्थ्यौँ त्यो निकै सस्तोमा पाउने भयो बम्बईमा।
हजुर।
अनि त्यहाँ बस्दा ओर्दा धेरै बिग्रिएर म फर्किने क्रममा मेरा साथीहरू, जुन साथीले मलाई सुरुमा चुरोट खान सिकाएको थियो, गाँजा खान सिकाएको थियो, त्यो साथीको आमाहरूले यसो भन्नुहुन्थ्यो कि धीरसँग नहिँड, त्यसले तँलाई बिगार्छ भन्नुहुन्थ्यो कि। त्यो खालको अवस्थाहरू गाउँमा बनेको थियो हजुर।
उनीहरूभन्दा तपाईँ बिग्रिनु भयो।
त्यो खालको अवस्थाहरू बनेको थियो। अनि ती साथीहरूसँग नै अब कुनै एक दिनको घटना हो, हामी चाहिँ यात्रा गर्ने क्रममा थियौँ। बसमा हाम्रो चाहिँ अब आफ्नै साथीहरूको बिचमा, गाउँकै साथीहरूको बिचमा झगडा पऱ्यो सर। झगडा पर्दै गर्दा अब हानाहान भयो, अब हामी सबैले खाएका थियौँ। अनि त्यो क्रममा मेरो यहाँनिर अहिले पनि 3टा टाँका लगाएको छ। अब यो एउटा साथीले काँटीले हानेको जस्तो लाग्छ मलाई, किनकि बक्सिङले हानेको थियो भने दाँततिर पनि असर गर्थ्यो होला।
हजुर।
काँटीले हान्दै गर्दा काँटी चाहिँ भित्रभित्र गएको मलाई यहाँसम्म दुखिराखेको थियो। पछि मैले टाँका लगाएँ, 3टा टाँका। अनि त्यो घटनापछि चाहिँ मलाई किन किन त्यो गाउँमा त्यही साथी सर्कलमा बसिरहन एकदमै अड भयो कि। त्यो लाज भएर पनि होइन, किनकि झगडा भएको थियो, झगडा हुँदै गर्दा पिट्ने होइन, कुटाइ खाने त्यो कुरा सामान्य कुरा होइन, त्योभन्दा अगाडि पनि भएको कुरा हो।
कुटाइ खाने कुट्ने भइ सामान्य कुरो। हजुर।
तर त्यो घटनाले चाहिँ किन किन गाउँमा बसिरहन साह्रै अप्ठ्यारो लागिराखेको बेलामा मलाई मेरो मम्मीले चाहिँ सर्लाही जिल्लामा एउटा ट्रेनिङ सेन्टर छ, त्यहाँ बाइबलको स्कुल हुँदैछ, तँ त्यहाँ जा भन्नुभयो। अनि म चाहिँ अब होइन, म सुध्रिन्छु भन्ने हिसाबले चाहिँ होइन, सर्लाही जिल्ला म पुगेको थिइनँ भनौँ न घुम्ने हिसाबले।
हजुर।
अनि ल म जान्छु भनेर 2 जोड प्यान्ट सर्टहरू, त्यसपछि यति गाँजा होइन, गाँजा पनि, किनकि त्यो नभइकन त म बिहानको नित्यकर्म गर्नै सक्दैन थिएँ।
ए गाँजा पनि बोकेर।
मेरो बुवा मम्मीले, मेरो हजुरबा हजुरआमाले मलाई घरमै ल्याइदिने हो क्या गाँजा, सबैलाई थाहा थियो।
सबैलाई थाहा थियो तपाईँ त्यसरी खानुहुन्छ। हजुर
अनि मैले घरमै गाँजा खाने हो। जब गाँजा थोरै हुन्थ्यो, चिलिममा खान पुगेन भने वाटर गनमा खान्थेँ कि। त्यो वाटर गन भन्ने हुन्छ, सानो सोली बनाएर त्यसलाई चाहिँ पानीको बोतलमा गाडेर होइन, त्यसपछिबाट त्यो बोतलबाट चाहिँ तान्दाखेरि त्यसको धुवाँ पानी हुँदै जब भित्र जान्थ्यो, त्यसले चाहिँ एकदमै धेरै नसा दिन्थ्यो कि।
हजुर
त्यो अब अहिले मान्छेले हुक्काको टाइपले पनि खान्छन् त्यसलाई होइन, अनि त्यो प्रकारले खान्थ्यो।
हजुर
अनि मेरो घरमा मैले खान्छु भन्ने कुरा थाहा थियो, किनकि म युद्धकालीन अवस्थादेखि जोगिएर होइन म आएको। अनि युद्धको टाइमको एउटा घटना, म 14-15 महिना सम्पर्कविहीन भएको थिएँ 61-62को बिचमा।
हजुर।
त्यो बेलामा मेरो घरमा चाहिँ मेरो बुवा मम्मी हजुरबा हजुरआमाले चाहिँ टिभीमा चाहिँ अब त्यतिखेर 8 बजेको समाचार आउँथ्यो, अनि टिभीमा चाहिँ आतङ्ककारी मऱ्यो भनेर चाहिँ त्यो देखाउँथ्यो नि त, भिडियोहरू देखाउँदै गर्दा अनि त्यहाँ हेर्नुहुन्थ्यो अरे कि।
किनकि अहिलेसम्म खबर छैन, मऱ्यो बाँच्यो थाहा छैन, कतै यसो होइन लासको बिचमा देख, किनकि त्यति बेला त बाँचेको भन्ने कुरा त कसैले अपेक्षै गरेको थिएन नि त।
हजुर हजुर।
अनि त्यो अवस्थाबाट म चाहिँ फर्केर जिउँदो घरमा आएको, त्यो माथि पनि ड्रग्स खाने भएको, गाँजा खाने भएको, अनि परिवारले चाहिँ अब बाँचेर आएको छ, यसलाई जे इच्छा लाग्छ त्यो गरिदिउँ भनेर अब उहाँहरूले नै मलाई चाहिँ घरमै ल्याइदिनु हुन्थ्यो।
गर्न देऊ। हजुर हजुर।
साथीहरूसँग बरालेर नहिँड, बिग्रेर नहिँड, बिग्रे पनि घरमै बिग्री भनेर त्यो खालको कन्डिसनबाट चाहिँ म त्यो ट्रेनिङ सेन्टर गएको सर।
ओके।
अनि त्यहाँ जाँदै गर्दा मेरो मम्मीले जुन एकजना मेरो पास्टर हुनुहुन्छ, पास्टर बर्नबास, उहाँ चेन्नईदेखि अहिले नेपालमा सेवकाईमा आउनुभएको करिब 24-25 वर्ष भयो।
हजुर
अनि आजभन्दा 15 वर्ष अगाडि उहाँलाई चाहिँ लो भाइ मेरो छोरा चाहिँ अब तपाईँको जिम्मामा भयो, तपाईँले मेरो छोरालाई मान्छे बनाइदिनुहोस् भनेर भन्नुभएको मलाई अहिले पनि याद छ।
हजुर।
शनिबारको दिन चर्च सिद्धिएर हेटौँडाबाट हामी चाहिँ सर्लाहीको बस चढ्नुभन्दा अगाडि मेरो मम्मीले भन्नुभएको शब्द हो। अनि उहाँसँग म सर्लाही आएँ। अनि म सर्लाही आइसकेपछि बिहान अब त्यो मलाई त खाना एकदम सिक मलाई अघिल्लो दिनदेखि भइराखेको थियो, कतिखेर अब म खाने त्यो भइरहेको थियो।
कतिखेर मौका मिलोस्।
तर त्यहाँनिर त्यो सर्लाहीको जुन एउटा कम्पाउन्ड थियो, पहिला त्यहाँ प्रेम प्रधान भन्ने गुरुबाले सेवकाई गर्नुभएको ठाउँ एकदमै क्रिस्चियन इतिहासमा फेमस ठाउँ हो त्यो। सर्लाहीको जुटपानी भन्ने ठाउँ छ मलौङ्गा रोडमा।
हजुर
प्रेम प्रधान गुरुबाले पहिला सेवकाई गरेर त्यहाँ चाहिँ निकै धेरै संरचनाहरू बनाउनु भएको, पछि त्यसलाई हाम्रो गुरुबाहरूले चाहिँ लिजमा लिएर त्यो चलाइरहनु भएको थियो कि त्यो ठाउँलाई।
हजुर।
अनि त्यहाँभित्र गइसकेपछि चाहिँ छुट्टै किसिमको डर फिल गरेँ सर मैले। अब घरमै बसेर खाना नडराउने मान्छे म, त्यहाँभित्र गइसकेपछि चाहिँ मलाई किन किन त्यो चुरोटमा गाँजा भर्न डर लाग्यो। मैले चिलिम बोकेर गएको थिएँ, त्यो उखुबारी नजिकै थियो, पोखरीहरू थिए, मलाई त्यहाँ खाना छुट्टै किसिमको डर फिल भयो कि। म 2-3 चोटि भाग्न पनि कोसिस गरेको सर, तर जब गेटमा आइपुग्थेँ, गेटमा आएपछि गेट क्रस गर्नै सक्दैन थिएँ। अनि म फेरि फर्केर चाहिँ गएर राति सुत्थेँ। अनि 3-4 दिन त्यसरी मैले नखाइकन बस्न सकेँ सर। म भाग्न पनि सकिनँ, खान पनि सकिनँ।
सकिनँ। हजुर
अनि त्यसपछि मेरो मनमा आफैलाई के भयो भने म त एकछिन पनि नखाइकन बस्न नसक्ने, राति सुतेर उठ्दा पनि निन्द्रा लाग्दैन थियो कि एक चिलिम नखाइकन। त्यो अवस्थाको मान्छे आज 4-5 दिन भयो मैले नखाएको, सकिने रहेछ भन्ने एउटा आश मैले पाएँ त्यहाँनिर।
हजुर।
त्यहाँनिर चाहिँ अब प्रभु येशूलाई चिन्छु होइन, अब मेरो जीवन सुध्रिन्छ भन्दा पनि म चाहिँ ड्रग्स बिना, यो लागु औषध बिना, गाँजा चुरोट बिना पनि बस्न सक्ने रहेछु है भन्ने त्यो होप त्यो भित्र मैले पाउँदै गर्दाखेरि चाहिँ अनि थोरै मलाई इन्ट्रेस्ट होइन, बाइबल पढ्नुपर्छ, अब मैले प्रार्थना गर्नु, किनकि पहिल्यैदेखि थाहा थियो बाइबल पढ्ने प्रार्थना गर्ने त्यो कुरा अभ्यास मात्रै नभएको, अब त्यो अभ्यास पनि गर्नुपर्छ भन्ने भयो।
बाँच्न सकिन्छ। हजुर। थाहा थियो।
र त्यहाँनिर म जाँदै गर्दा 5 महिनाको ट्रेनिङ उहाँहरूको 1 महिना सिद्धिसकेको थियो, मेरो लागि अब 4 महिना मात्रै बाँकी थियो।
हजुर।
मलाई त्यो बाइबल पढ्न र प्रार्थना गर्न सिक्ने 1-1.5 महिना लाग्यो। अनि करिब करिब मैले 2-2.5 महिना राम्रोसँग बसेर त्यहाँनिर सिकेँ। अनि अन्तिममा जब हाम्रो फाइनल इक्जाम भयो, हामी 12 जना थियौँ हाम्रो ग्रुपमा, सबैभन्दा राम्रो नम्बर मैले ल्याएको थिएँ क्या सर।
ए हजुर हजुर।
अनि त्यो परिवर्तन मेरो जीवनमा हुँदै गर्दा परिवार खुसी हुनुभयो होइन, अगुवाहरूले पनि अब अलि बढी केयर गर्नुभयो। अनि त्यो परिवर्तनको टाइममा मेरो जीवनमा भएको एउटा घटना जो अब यो हेरिरहने होइन, अब कति जवानहरूलाई पनि म भन्न चाहन्छु, कतिपटक हामी चाहिँ होइन अब आफै हुन्छ परिवर्तन भन्ने सोचिरहेको हुन्छौँ नि त होइन। अब चर्चमा गयो, प्रार्थना गर्यो, पास्टरले प्रार्थना गरिदियो, परिवर्तन भयो हुन्छ, अथवा परिवर्तन खोइ त भएको भन्ने टाइपको हुन्छ।
हजुर हजुर।
परिवर्तनको अपेक्षा हुन्छ, तर परिवर्तनको लागि हामी आफैले चाहिँ केही गरिराखेका हुँदैनौँ कि।
एक्ज्याक्टली। हजुर।
अनि मलाई त्यतिखेर खान मन लाग्दै गर्दा मैले खाइदिएको भए कसैले केही त गर्दैन थियो होला नि त।
गर्दैन थियो। हो।
तर मलाई 4-5 दिनसम्म मैले खाइनँ। मैले नखाइसकेपछि चाहिँ मलाई के लाग्यो भने मैले छोड्न सक्ने रहेछु, म नखाँदा पनि जिउन सक्ने रहेछु, मैले यो कुरा छोड्नुपर्छ। सिक त भइराखेको छ, कतिखेर खाउँ त हुन्छ नि त होइन। ड्रग्स खानेहरूलाई म्याक्सिममलाई सिक हुने, तपाईँको 3-4 महिनासम्म पनि मलाई एकदमै गाह्रो हुन्थ्यो।
एकदम।
कसैले गाँजा खायो, चुरोट खायो भनेदेखि त्यसको धुवाले चाहिँ आकर्षण गर्थ्यो कि म त्यहाँबाट चाहिँ भाग्नै सक्दैन थिएँ। भनेको म त्यतातिर पनि जाँदैन थिएँ, म त्यो ठाउँ छोडेर पनि होइन,
बरु स्मेल लिएर बस्ने।
त्यो स्मेल, त्यो धुवाको गन्ध पनि मिठो लाग्थ्यो क्या सर होइन, एकदम इमान्दारी साथ भन्नुपर्दा।
हजुर हजुर। हजुर एकदमै।
अनि तर होइन, यो सबै कुराहरू चाहिँ मेरो लागि होइन, प्रभुले मेरो लागि छुट्टै कुरा राख्नु भएको छ भन्ने कुरा मैले बिस्तारै त्यहाँ सिक्दै जाँदा फिल गरेको थिएँ।
अनि एकपटक हामीलाई पवित्र आत्माको विषयमा एकजना सरले पढाउनु भयो। त्यो पढाउने क्रममा चाहिँ अब सबैले अन्य भाषाहरू बोल्नुभयो होइन, अब त्यहाँ वरदानका कुराहरू देखिए। अनि म भित्र त्यस्तो केही मैले महसुस भएको पाइनँ कि। अनि आफ्ना गल्तीहरू रियलाइज गर्नु भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, वक्ताहरूले, त्यहाँ टिममा हुनुभएको साथीहरूले भन्दै हुनुहुन्थ्यो। त्यो टाइममा अब सबै गल्ती स्वीकार गरिसकेँ, पवित्र आत्माको फिलिङ भएको महसुसै हुँदैन होइन। अनि त्यति बेला मैले एउटा कुरा अर्पण गरेँ सर। के अर्पण गरेँ भने, प्रभु तपाईँले मलाई यो जीवन दिनुभएको छ, जुन जीवन मैले संसारमा सायद यो दिनसम्म मैले बिताएको थिएँ भने म बाँच्दैन थिएँ होला, तर आजको दिनसम्म म जीवित छु र अगाडि पनि जिउने आशा तपाईँले मलाई दिनुभएको छ। मसँग तपाईँलाई दिन केही पनि छैन। अनि मेरो मनमा टक्कै एउटा विचार के आयो भने, मेरो बुवाले मलाई दिनुहुने जुन प्रपर्टी हुन्छ, अंश हुन्छ नि त, छोराले पाउने, बाबुबाट प्राप्त गर्ने अंश, त्यो जमिनको टुक्रा प्रभुले देखाउनु भयो कि, जुन मेरो हेटौँडामा अहिले हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडामा पर्छ। अनि मेरो बुवाबाट मैले प्राप्त गर्नु पनि 2 कट्ठा थियो, किनकि हाम्रो खेत थिएन, त्यो भिटा मात्रै थियो, भनेको घडेरीको रूपमा प्रयोग हुने जग्गा मात्रै थियो। मेरो बुवाको 8 कट्ठा जग्गामा हामी 3 भाइ, उनीहरूले 2-2 कट्ठा लिए भने पनि बुवा आमाको 2 कट्ठा हुँदा मेरो 2 कट्ठा हुन्छ भन्ने त्यो प्रार्थनामा त्यस किसिमले कहिले विचार नगरेको कुरा त्यो त्यसरी विचारमा आयो। अनि त्यो विचारमा आउँदै गर्दाखेरि मैले प्रभुलाई भने, प्रभु तपाईँलाई दिन केही पनि छैन, तपाईँले धेरै कुरा मेरो जीवनमा दिनुभएको छ, म आज बाँचेको छु, बाँच्ने आशा पाएको छु, त्यसैले म मेरो त्यो कुरा चाहिँ तपाईँको निम्ति दिन्छु भनेर मैले अर्पण गरेँ। त्यो अंशको भाग म तपाईँलाई दिन्छु भनेर अर्पण गरेँ। त्यो अर्पण गर्दै गर्दा हाम्रो गाउँमा चर्च थिएन सर, अनि अहिले चाहिँ त्यो ठाउँमा चर्च बनेको छ। अनि मेरो बुवासँग मैले धेरै पछि कुरा गरेँ त्यो कुरा, मैले बुवा यसरी चाहिँ प्रभुलाई दिने अर्पणता गरेको थिएँ कुनै समय, हामीले त्यो चर्चलाई दिनुपर्छ भन्दै गर्दा बुवाले मेरो नाउँमा पनि नल्याइकन सिधै चर्चको लागि भनेर त्यो पास गरेर दिनुभयो। आज हेटौँडाको त्यो हात्तीगौडा भन्ने ठाउँमा हेटौँडा 12 नम्बर वडा पर्छ, त्यहाँनिर चर्च बनेको छ। अनि त्यो समर्पणता जब मैले गरेँ नि सर, प्रभु म तपाईँको निम्ति त्यो कुरा दिन्छु, त्यसपछि मैले छुट्टै किसिमको एउटा फिलिङ भएको महसुस गरेँ कि। अनि त्यो महसुसमा अन्य भाषा चाहिँ भएन। अनि धेरै समयसम्म पनि मलाई होइन त्यो अन्य भाषाको खोजाइ भइरहन्थ्यो। तर मैले पछि बुझेँ वरदानहरू चाहिँ फरक फरक हुन्छ होइन, परमेश्वरको उद्देश्य बोलावट फरक फरक हुन्छ। अब सबैले एउटै किसिमको अनुभव गर्दैन, परमेश्वरको छुवाई सबैको जीवनमा चाहिँ होइन उनीहरूको अनुभवहरू फरक हुनसक्छ भन्ने कुरा मैले मेरो जीवनमा त्यो कुरा थाहा गर्दै गर्दै गइसकेपछि चाहिँ त्यो टाइमदेखि सर अहिलेसम्म म पूर्णकालीन सेवकाईमा छु। अब विवाह भएको पनि 15 वर्ष भयो।
भनेपछि तपाईँको मम्मी ड्याडीहरू चाहिँ विश्वासी नै हुनुहुन्थ्यो?
मेरो बुवा मम्मी म जब जनमुक्ति सेनामा गएँ त्यसपछि
हजुर, उहाँहरूले प्रभुलाई पाउनु,
त्यसपछि चाहिँ मेरो अनुपस्थितिमा मेरो खोजाइको क्रममा चाहिँ उहाँहरूले प्रभुलाई विश्वास
गर्नुभयो। भनेपछि अब तपाईँको त्यो 4 महिनाको ट्रेनिङमा तपाईँको जीवन परिवर्तन भयो, तपाईँले यसुलाई राम्ररी चिन्ने मौका पाउनुभयो। अनि त्यो हुँदै गर्दा चाहिँ अब तपाईँ अहिले सेवाकाईमा हुनुहुन्छ, त्यो सेवाकाई गर्ने प्रेरणा चाहिँ कताबाट मिल्यो? कसरी चाहिँ अब म सेवाकाई गर्नुपर्छ, म चाहिँ अब परमेश्वरकै लागि आफ्नो जीवन समर्पण गर्नुपर्छ भन्ने सोचहरू चाहिँ कताबाट आयो तपाईँमा?
त्यो ट्रेनिङ बसिसकिसकेपछि अब जीवनमा के छ त उद्देश्य भन्ने कुरा हुन्छ नि त। अब साथीहरूकै बिचमा कुराकानी हुन्थ्यो, के गर्ने भन्दा कोही के गर्ने भन्थे, कोही के गर्ने भन्नुहुन्थ्यो। म चाहिँ एउटै कुरा भन्थेँ, म केही पनि गर्दिनँ, सेवकाई गर्छु भन्थेँ।
त्यतिखेरबाट?
त्यति बेला सेवकाईको स पनि थाहा थिएन, किनकि ट्रेनिङ सेन्टरभित्र उहाँहरूको सेड्युलभित्र जिउने भयो हामी त, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्ने हो। अनि सेवकाई गर्छु भन्थेँ कि मैले। अनि सेवकाई गर्ने भन्दै गर्दा सेवकाई के हो प्रत्यक्ष रूपमा अनुभव गरेको पनि थिएन। तर प्रभुलाई धन्यवाद, जुन अर्पणता मैले गरेँ, प्रभु म चाहिँ सेवादेखि बाहिरको कुनै पनि काम गर्दिनँ, म तपाईँकै काम गर्छु, मेरो जे छ सबै तपाईँको हो, मेरो जीवन पनि तपाईँको हो, म तपाईँकै काम गर्छु भनेर अर्पणता गरेको थिएँ। अनि प्रभुले मेरो निम्ति श्रीमती पनि त्यस्तै फुल टाइम सेवकाई गर्ने नै जुटाइदिनु भयो। जुन श्रीमती चाहिँ मलाई बाइबल स्कुल पढ्दाखेरि बालबालिकाको बिचमा सेवकाई कसरी गर्ने भनेर पढाउने टिचरको रूपमा उनी थिइन्। अनि त्यो पनि एउटा गवाई छ सर मेरो। अब मेरो पास्टरले मलाई बिहेको कुरा गर्दै गर्दा केटी भन्नु भएन कि, अब अहिले भन्दै गर्दा होइन अब त्यो कस्तो अपत्यारी जस्तो सुनिन्छ, केटी भन्नु भएन, बाबु अब बिहे गर्नुपर्छ भन्नुभयो। अनि अब पास्टर बाबुलाई म बिहे गर्दिनँ त भने, तर उहाँले 3 दिनको टाइम दिनुभयो। 3 दिनको टाइम दिँदै गर्दा मैले केटी को भनेर सोध्ने हिम्मत पनि भएन, किनकि एउटा आदर होइन, त्यो डर पनि भयो।
म यसै पनि बिहे गर्दिनँ भनेर बसेको मान्छेलाई जोसुकै होस् न केटी पनि भयो मनमा। अनि 3 दिनको टाइम दिनुभयो सर। अनि मैले 3 दिन प्रार्थना गरेँ। 3 दिन प्रार्थना गर्दा पहिलो पटक प्रार्थना गर्दा मैले मेरो श्रीमतीको फेस देखेँ कि प्रार्थनामा, जबकि म उसलाई चाहिँ त्यति बेला आदर गर्थेँ होइन, उसलाई म सम्बन्धको हिसाबले दिदी भनेर बोलाउँथेँ, हजुर चिन्थेँ, किनकि मेरो टिचर हो नि त, टिचरको हिसाबले उसलाई आदर गर्दा दिदी भन्ने कुराहरू हुन्थ्यो।
प्रार्थनामै। कहिले पनि देख्नु। हजुर। ए ओके, चिन्नु चाहिँ हुन्थ्यो, तपाईँले चिन्नुहुन्थ्यो है। हजुर
जब उसको फेस देखेँ त्यति बेला चाहिँ मलाई के भयो भने यो चाहिँ दुष्टले गलत विचार ल्याएको हुनसक्छ, मेरो माइन्डमा चाहिँ गलत सोच आएको हुनसक्छ भन्ने भयो।
हजुर,
अनि इन्कार गरेँ मैले, होइन यो हुँदैन, कहाँ त्यस्तो हुन्छ, ऊ भनेको त मभन्दा निकै अब अगाडिदेखि सेवकाई गरिराखेको, हामीलाई सेवकाई कसरी गर्ने भनेर सिकाउने मान्छे होइन, श्रीमती भनेको त श्रीमान त्यो एउटा बुझाइ छ नि त होइन, श्रीमती चाहिँ श्रीमानभन्दा चाहिँ अलिकति हुन्छ होइन, त्यो खालको थियो नि त।
बुझाइ छ हो, भन्दा अलि तलै हुनु पऱ्यो।
अनि श्रीमतीहरू त त्यस्तो हुँदैन अब भनेको ऊ चाहिँ मेरो श्रीमती होइन भन्ने भयो कि। अनि दोस्रो दिन प्रार्थना गरेँ, दोस्रो दिन पनि उसकै फेस देखेँ, त्यति बेला पनि इन्कार गरेँ, होइन हिजो पनि मलाई त्यही विचार आएको थियो, आज पनि त्यही विचार आयो, यो त हुनै सक्दैन भन्ने भयो।
आज पनि त्यही हो,
अनि तेस्रो दिन प्रार्थना गर्दै गर्दा फेरि उसको फेस देखेँ। अनि त्यति बेला चाहिँ मैले इन्कार गर्न सकिनँ। किन सकिनँ भन्दा मैले एउटा वचन सुनेको थिएँ कि परमेश्वरले कुनै कुराको निश्चयता यदि हामीले बुझेका छैनौँ र त्यो कुरा बाइबलमा पनि छैन भनेको कतिवटा कुराहरू त परमेश्वरले बाइबलदेखि बाहिर पनि त हामीलाई अनुभव गर्न दिनुहुन्छ नि त।
दिनुहुन्छ। हजुर हजुर,
अनि त्यो कुराहरू चाहिँ 3 पटकसम्म परमेश्वरले निश्चयताको रूपमा दिनुहुन्छ भन्ने कुरा मैले त्यो ट्रेनिङ सेन्टरमै कसैबाट सुनेको थिएँ।
कताबाट सुन्नुभएको थियो? हजुर
अनि त्यो कुरा मनमा आयो, मैले इन्कार गर्न सकिनँ। अनि प्रभुसँग भने, प्रभु तपाईँले नै मेरो विवाहको लागि प्लानिङ गर्नुभएको हो र ऊ नै यदि मेरो श्रीमतीको लागि तपाईँले नियुक्त गर्नुभएको हो भने म बिहे गर्छु। किनकि 3 पटक मैले उसको फेस देखेँ। अब यदि अरू कोही हो भने म बिहे गर्दिनँ भन्ने नै थियो, किनकि म त्यतिखेर भर्खर 20 वर्ष मात्रै त लाग्दै थिएँ।
हजुर
अनि जस्ट म पास्टर बुवा कहाँ जाँदै थिएँ, जाँदा जाँदै अर्कै एकजना व्यक्तिले भन्नुभयो तिम्रो विवाह चाहिँ सुनितासँग हुँदै भनेको मेरो मिसेस, हजुर जुन फोटो देखेको थिएँ उहीसँग मेरो विवाह हुँदैछ भन्ने भएपछि अब अहिले हामी 15 वर्ष भयो, मेरो 14 वर्षको छोरा छ, ठुलो छोरा, अनि छोरी अब 3 वर्ष लाग्दैछिन्।
हजुर, तपाईँले देख्नुभएको। हजुर,
अनि हामी फुल टाइम सेवकाईमा छौँ सर। घर अब अहिले हाम्रो हेटौँडा भए पनि अब अहिले हामी झापा जिल्लामा, हजुर झापा जिल्लामा हामी सेवकाई गर्दैछौँ।
तपाईँ पूर्वमा बस्नुहुन्छ।
अहिले प्रभुले 3टा चर्च दिनुभएको छ।
हजुर
अनि झापा जिल्ला युवा समितिको अध्यक्षको रूपमा पनि होइन सकेको काम हामीले गरिराखेका छौँ।
हजुर
होइन कतिपल्ट त आफ्नै सेवकाईले समाजको कतिवटा कामहरूलाई गर्न सकिँदैन, अनि बाइबल कलेजको क्लासहरू पनि हामीले चलाइराखेका छौँ सेवकाईमा, अनि ट्रेनिङ सेन्टरहरू पनि चलाइराखेका छौँ।
हजुर
अनि यसरी सर अहिले सेवकाई भइराखेको छ।
हजुर, धेरै धन्यवाद पास्टरजी, तपाईँको गवाही सुनेर हामीलाई एकदमै आशिषित भइरहेको छ। अनि अब अन्तिम अन्तिमतर्फ छौँ। अनि तपाईँलाई सेवकाई गर्नु हुँदै गर्दा अब लामो कहानी छ, हामी सबै त भन्न सक्दैनौँ, तर केही तपाईँको त्यस्तो घटना छ, तपाईँ अब आफ्नो ठाउँ छोडेर एउटा यङ एजमा पूर्वमा आएर सेवकाई गर्ने निश्चयता गर्नुभयो, केही तपाईँले त्यस्तो सतावट, कुनै प्रकारको त्यस्तो प्रब्लम तपाईँले फेस गर्नुभयो यहाँ आउँदै गर्दा, तपाईँलाई कुनै गाह्रो भएको त्यस्तो केही कन्डिसन, केही कुरा, विशेष कुरा छ जुन चाहिँ अरूलाई सुन्दै गर्दा पनि आशिषित अनुभव हुनसक्छ, केही छ भने?
अब फिजिकल्ली त त्यस्तो किसिमको चाहिँ सतावटको कुराहरू त मैले त्यस्तो फेस गर्नु परेन, किनकि हामी त्यो स्टेज पार गरेर आइसकेका थियौँ।
हजुर
किनकि हामीभन्दा अगाडिको अग्रजहरूले जुन कुराहरू सहनु भयो त्यो त हामीले सहनु परेन। हाम्रो एजमा सेवकाई गर्नेहरूले यो विगत 15 वर्ष यता काहीँ काहीँ त्यो घटनाहरू भए तापनि व्यक्तिगत रूपमा मेरो जीवनमा त्यस्तो त रहेन। तर अब विरोधका कुराहरू होइन, अब गाउँलेहरूबाट यहाँ चाहिँ क्रिस्चियन बस्नु हुँदैन, किनकि कोठा खोज्ने बेलामा पनि क्रिस्चियनलाई हो भने चाहिँ नदिने भन्ने कुराहरू, त्यो सामान्य कुराहरू भनेको त्यो नर्मल कुराहरू हुन्, त्यस्तो ठुलो कुरो होइन।
हजुर हजुर,
तर सेवकाई गर्दै गर्दाखेरिको एउटा सानो घटना होइन, कतिपटक चाहिँ प्रभुले सबै कुरा गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ, प्रभुले सबै कुरा गर्नु पनि हुन्छ, त्यो हाम्रो विश्वास हो। तर कहिलेकाहीँ परमेश्वरले त्यो विश्वासलाई जाँच्नु पनि हुन्छ। अनि एउटा सानो घटना, मेरो छोरा 3.5-4 महिनाको थियो, हामी निजगढ भन्ने ठाउँमा बसेर सेवकाई गर्थ्यौँ 14 वर्ष अगाडि। अनि त्यो टाइममा अब हामी श्रीमान श्रीमती अब होइन, अब अहिले त यो अवस्थामा हामी छौँ भने 14 वर्ष अगाडि हामी त्यति परिपक्व नै थिएनौँ शारीरिक हिसाबले, बौद्धिक हिसाबले।
थिएन। हजुर,
अनि यति साह्रो छोरा बिरामी भयो, अब के गर्ने, छोरालाई हस्पिटल लिएर जाउँ, घरभरि खोज्दा जम्मा 35 रुपियाँ पैसा छ होइन। अब प्रभुले जुटाउनुहुन्छ भन्ने विश्वास छ, प्रभुले प्रचार पनि गरेको छ, त्यही विश्वास पनि छ होइन।
प्रचार पनि गरिरहेको छ।
तर त्यो दिन जब छोरा बिरामी भयो, 2-3 दिनसम्म हामीले हस्पिटल जानको लागि आँट गर्न सकेनौँ। अनि होइन बाबु निकै गाह्रो भयो भनेर विचार गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अब प्रार्थनाबाट पनि कतिपल्ट प्रभुले त्यो जाँच्नु हुँदै गर्दा प्रार्थना गरेँ, प्रभु निको पार्नु भएन भनेर गुनासो गर्नु चाहिँ नहुने रहेछ।
नहुने, हजुर,
मैले गरिनँ त्यतिखेर, तर कतिपल्ट हामी गुनासो गरिदिन्छौँ कि।
गरिन्छ, हजुर
अनि मेरो श्रीमतीले त साह्रै गाह्रो भयो, के गर्ने घरमा भन्ने कि के गर्ने भन्ने भयो, किनकि मेरो ससुराली परिवार पनि क्रिस्चियन हो, मेरो अब यता परिवार पनि सबै विश्वासी हुनुहुन्थ्यो।
हजुर हजुर
घर परिवारलाई भनेको थियो भने उहाँहरूले सहायता गर्नुहुन्थ्यो, तर हामीले घर परिवारलाई भनेनौँ। हामी हेटौँडादेखि 50 किलोमिटर पूर्व निजगढमा बस्थ्यौँ होइन, त्यहाँबाट चाहिँ हाम्रो आफन्त आउनु भएकै भए पनि गाडीमा 1-1.5 घन्टामा आइपुग्नुहुन्थ्यो। र पनि बाबु बिरामी भयो भनेर घरको सहायता हामीले चाहिँ अपेक्षा गरेनौँ, प्रार्थना गऱ्यौँ। अनि 35 रुपियाँ पैसा बोकेर म तल निजगढमा एउटा मेडिकलमा निस्केँ।
हजुर,
अनि 35 रुपियाँ पैसा बोकेर निस्किँदै गर्दा त्यति बेला हामीलाई एकजना सिङ्गापुरबाट आउनुभएको सरले एउटा घडी दिनुभएको थियो कि, उहाँ पनि उता सिङ्गापुरमा सेवकाई नै गर्नुहुन्छ। उहाँले घडी दिनुभएको थियो। त्यो घडी त्यति बेलाको टाइममा नेपालमा 5500 6000 पर्थेछ है।
पर्थ, हजुर,
अब त्यो चाहिँ हामीले गिफ्ट पाएको मिसनरीहरूलाई भनेर उहाँले चाहिँ गिफ्ट ल्याइदिनु भएको। अनि त्यो घडी अब दिन्छु, अब पैसाले त पुग्दैन भन्ने भयो।
पुग्दैन, हजुर,
घडी दिइसकेपछि त घडीको प्राइजले पनि 200-250को दबाई त दिइहाल्छ भन्ने भयो नि त।
दिन्छ, हजुर
अनि त्यो सोचेर म चाहिँ मेडिकल निस्केँ, प्रार्थना गर्दै गएँ, प्रभु अब यो अवस्था छ, म मान्छे कसैलाई पनि भन्दिनँ, तपाईँले जे दिनुभएको छ त्यसबाटै तपाईँले काम गर्नुपर्छ होइन, तपाईँको होइन सेवा गर्दैछु, भोलि मैले मण्डलीमा पनि त भन्नु छ, गवाई दिनु छ, तपाईँले चाहिँ असल गर्नुभयो भनेर भन्ने कुरा मनमा खेलाउँदै साइकल लिएर निजगढ आइपुगेँ।
हजुर,
त्यो आधा घन्टाको जस्तो लाग्यो होला बाटो मलाई। अनि मेडिकलमा आएर मेरो बाबुलाई ज्वरो आइराखेको छ, दबाई दिनु भने मैले। बाबु कहाँ छ भनेर सोधेँ, बाबु घरमा छ भने। 3 दिन भइसकेको थियो ज्वरो आएको। अनि उहाँले चाहिँ होइन एक्चुअली चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो। अब डक्टरले चेक गर्नुपर्छ भन्ने कुरा अब स्वाभाविक हो। अनि मैले पनि तर र पनि होइन सर अब मलाई दबाई दिनु, म दबाई लिएर जान्छु भन्दा उहाँले फ्लाक्सन भन्ने त्यो लिक्विड दिनुभयो कि सर।
फ्ल्याक्सन, हजुर,
हजुर मलाई अहिले नि याद छ, त्यो दिनुभयो। त्यसको मूल्य जम्मा त्यतिखेर 25 रुपियाँ थियो क्या सर।
हजुर, हो, फ्ल्याक्सन,
अनि म 35 रुपियाँ बोकेर गएको थिएँ होइन। अनि त्यो 25 रुपियाँमा दबाई बोकेर छोरालाई ल्याएर खुवाउँदै गर्दा मेरो छोरा निको भएको थियो कि।
हजुर
अनि हुन त त्यो दबाईले निको पारेको होइन, तर त्यो अवस्थामा मसँग जे छ म त्यही कुराद्वारा चाहिँ अगाडि बढ्छु, प्रभु तपाईँमा भरोसा राख्छु, मेरो आफन्त परिवार कसैलाई पनि यो कुरा सेयर गर्दिनँ, बरु म घडी दिएर भए पनि दबाई लिएर आउँछु भन्ने प्रकारको उसमा गएको थिएँ नि त।
हजुर
र 25 रुपियाँ पर्दो रहेछ। यति खुसी लागेको सर, अहिलेसम्म जीवनमा त्योभन्दा निकै ठुला ठुला कुराहरू पाइयो होइन।
हजुर
अब आफूले इच्छा गरेका कति कुरा किनियो पनि होला, तर त्यति बेला 35 रुपियाँ बोकेर 25 रुपियाँको दबाई किनेर ल्याएको जुन खुसी थियो नि सर, त्यो खुसी सायद अरू कुनै कुराले दिँदैन। त्यो एउटा अनुभव छ। किन भन्दा अभावको बिचबाट सेवकाई गर्दै गर्दा त्यस्ता गवाईहरू पनि मैले अनुभव गरेँ।
हजुर हजुर हजुर, एकदमै
त्यस्तै छ सर।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धन्यवाद। अब हामी अन्तिममा छौँ। अब अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको जीवनको गवाहीहरू म एकदमै मानिसहरूको लागि एउटा प्रेरणाको हुनसक्छ, किनभने धेरै यस्ता जवानहरूले हाम्रो यो कार्यक्रममा हेरिराख्नु भएको हुनसक्छ, जसले आफ्नो जीवनमा उद्देश्य नपाएर होइन, आफ्नो जीवनलाई कुलतमा लगाएर विभिन्न कुराहरू गरेर व्यतीत गरिराख्नु भएको छ। अनि त्यो व्यक्तिहरूको जीवनकोमा पनि अब निक्लिने कोसिस त धेरैले गरेको होला, तर निस्किन नसक्दै गरेको अवस्थाहरू पनि होला। ती व्यक्तिलाई केही दुई चार शब्द तपाईँले भनिदिनुहोस् न, कसरी चाहिँ प्रभुमा यदि हामीले विश्वास गऱ्यौँ भने हामी हाम्रो जीवनको त्यो हरेक खराब परिस्थितिबाट हामी निस्किन सक्छौँ।
हुन्छ हुन्छ। सम्पूर्ण जवानहरू जसले चाहिँ आफ्नो जीवनलाई ड्रग्समा बिताइराख्नु भएको छ, आज कैयौँ क्रिस्चियन फ्यामिलीभित्र पनि जवानहरू चाहिँ ड्रग्समा छन्। इभन पास्टरको परिवारभित्र पनि त्यो कुराहरू हामीले देखिराखेका छौँ। अनि म ती सम्पूर्ण जवानहरूलाई यही आग्रह गर्छु, यही उत्साह दिन्छु कि तपाईँको जीवन चाहिँ परमेश्वरले चुन्नु भएको जीवन हो। तपाईँ यो संसारमा त्यत्तिकै हुनुहुन्न। तपाईँलाई जुन परिवारभित्र परमेश्वरले राख्नु भएको छ, सायद तपाईँले सोचे जस्तो तपाईँको परिवार छैन होला, तपाईँको आवश्यकताहरू त्यो परिवारले पुरा गर्न सकेको छैन होला, तपाईँलाई त्यो परिवारभित्र चाहिँ आशिषित भएको महसुस पनि भएको छैन होला, र पनि तपाईँ आफ्नो परिवारप्रति धन्यवादित हुनुहोस्। किनकि कैयौँ जवानहरू चाहिँ आफ्नो परिवारको कारणले ड्रग्समा छ। म एकजना जवानलाई चिन्छु जो चाहिँ पास्टरको छोरा हुनुहुन्छ। उहाँले मेरो बाबाले सेवकाई गर्दै गरेको कारणले, मेरो मामुले सेवकाई गर्दै गरेको कारणले मेरो आवश्यकताहरू पुरा गर्न सकेन भनेर चाहिँ उसले ड्रग्स सेवन गर्न थालेको थियो कि। स्टिल अहिले पनि ऊ त्यही बन्धनमा छ। अनि कतिपटक हामीले उसलाई चाहिँ काउन्सिलिङ गऱ्यौँ। म त्यो भाइलाई पनि यही भन्छु जसले सुनिराखेको छ भने कि परमेश्वरले तिम्रो बाबा र मम्मीलाई सेवकाई गर्ने बनाउँदै गर्दा धेरै परिवारको लागि आशिषको कारण बनाउनु भएको छ। अनि तिम्रो लागि तिम्रो बाबा मम्मी कहिले पनि श्रापको कारण हुन सक्दैन। त्यसैले आफ्नो बाबा मम्मीलाई आदर गर्नु। तिम्रो जीवन परमेश्वरले चुन्नु भएको जीवन हो। सम्पूर्ण जवानहरू, तपाईँहरूको जीवन परमेश्वरले चुन्नु भएको जीवन हो। तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा दिनुहोस्, किनकि उहाँ चाहिँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। सायद तपाईँ तपाईँको आमा बुवाबाट संसारमा आउनुभयो होला, तर बाइबलले भन्छ हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई देख्नु भएको थियो। अनि त्यो परमेश्वरमा तपाईँले आफूलाई समर्पण गर्नुहोस्। म परिवर्तन भएँ, कुनै समय मलाई मेरो साथीको आमा बुवाले त्योसँग नहिँड, त्यो व्यक्ति चाहिँ बिग्रिएको छ भनेर भनिएको गवाही भएको व्यक्ति आज म धेरै जवानहरूको लागि, धेरै परिवारको लागि र पास्टरको रूपमा सेवकाई गर्ने व्यक्ति भएँ भने तपाईँको जीवनलाई पनि परमेश्वरले मभन्दा पनि उत्तम तरिकाले चलाउन सक्नुहुन्छ। यहाँले आफ्नो जीवनलाई परमेश्वरमा सुम्पिनुहोस्, परमेश्वरले यहाँहरूलाई आशिष दिनुहुन्छ। यही भन्छु सर।
धेरै धन्यवाद पास्टरज्यू। तपाईँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँको गवाही धेरैको निम्ति आशिषको कारण हुनसक्छ र अवश्य पनि हुनेछ। तपाईँको अमूल्य समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वरले तपाईँलाई, तपाईँको सेवकाई, तपाईँको परिवार, परमेश्वरले हरेक कुरामा आशिष दिनुभएको हुन्छ।
हुन्छ सर, यहाँलाई धेरै धन्यवाद, यसरी बोलाएर मेरो जीवनको छोटो गवाही राख्ने मौका दिनुभयो। र जतिले हेर्नुहुन्छ यहाँहरू सबैले मेरो लागि, मेरो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस् भन्दै फेरि पनि सर तपाईँलाई धेरै धन्यवाद।
जय मसीह।
जय मसीह सर।
आज हामीले एउटा शक्तिशाली जीवन गवाहीलाई सुनेका छौँ। पास्टर धीरज न्यौपानेको गवाहीलाई सुनेर म विश्वास गर्छु तपाईँहरू धेरैजना आशिषित हुनुभएको छ। यो गवाहीबाट हामीले यो कुरा बुझ्न सक्छौँ, यदि हामीले साँचो रूपमा परमेश्वरलाई चिन्यौँ र उहाँमाथि यदि हामीले विश्वास गरेका छौँ भने हाम्रो जीवनमा भएका जति पनि खराब परिस्थिति भएर हामी गुज्रिँदैछौँ ती हरेक अवस्था र हरेक परिस्थितिबाट हामी निस्केर परमेश्वरको निम्ति हामी उभिने व्यक्ति बनिन सक्छौँ। र हाम्रो जीवनबाट जुन व्यक्तिहरूले कुनै दिनमा हामीलाई देख्दै गर्दा नकारात्मक शब्दहरू प्रयोग गर्थे, तर परमेश्वरको राज्यमा यदि तपाईँ र म जियौँ भने हाम्रो जीवनबाट अनगिन्ती व्यक्तिले आशिष पाउँछन् र एक दिन हामी हरेक व्यक्तिको निम्ति उदाहरण बनिन सक्छौँ। आज यो भिडियोलाई तपाईँले हेर्नुभएको छ अनि तपाईँको कुनै पनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र तपाईँको वरिपरि पनि यस्ता कोही व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन् जस्तो लाग्छ भने हामीलाई जानकारी गराउनुहोला। हामी उहाँहरूलाई भेटेर पनि उहाँहरूको जीवन गवाहीलाई लिएर तपाईँहरूको बिचमा आउनेछौँ। आजको निम्ति यो कार्यक्रमलाई हामी यहीँ अन्त गर्दैछौँ। हाम्रो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिउन्।